म मदन कुमार शाह, भङ्गाहा नगरपालिका वार्ड नम्बर 9 म उम्मेदवारी दिएको, पराजित भएको।
दर्शकहरू, सुन्दर नेपाल.कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेषतः गएको स्थानीय निर्वाचनमा धेरैजनाले वडा अध्यक्षमा उम्मेदवारी दिनुभयो फरक फरक पार्टीबाट, तर फरक फरक पार्टीबाट उम्मेदवार दिए पनि धेरैले थोरै मतान्तरले चुनावमा पराजय बेहोर्नु पर्यो। आज यसै विषयमा कुराकानी गर्नको लागि म भङ्गा नगरपालिका आइपुगेको छु। भङ्गा नगरपालिका महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वडा नम्बर 9 मा गएको स्थानीय निर्वाचनमा वडा अध्यक्षको रूपमा उठ्नुभएका मदन कुमार शाहजी, जसले चुनावमा पराजय भए पनि अहिले जनताको बीचमा रहेर उहाँ भन्नुहुन्छ, म जनताकै लागि समाजसेवा गर्दैछु, जनताकै लागि निरन्तर काम गरेको छु, जनताको समस्यालाई सकेसम्म आफूले हुनेसम्म सम्बोधन गरेको छु भनेर उहाँले आफ्ना कुराहरू बताइरहनु भएको अवस्थामा आज उहाँसँगै रहेर म विशेष कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र यो च्यानलको लागि तपाईँ नयाँ हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। मदन सर, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ। सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै सर।
विशेष त चुनावमा पराजय बिहोर्नु पर्यो, दुःख कतिको लागेको छ?
दुःख त्यति लागेको छैन, चुनाव यस्तै हो। चुनावमा जितहार त हुनै लागेको छ, जितहार हुन नहुने कुरै होइन, जितहार त हुन लागेको छ। म फेरि बिचमा जनतासित अनुरोध गरिरहेको छु कि मेरो चुनावमा आउँदाखेरि उम्मेदवारी दिँदाखेरि सबै जनतालाई म आग्रह गरिरहेको छु, एकचोटि मेरो पनि युवा सङ्गठन युवा भएर युवामा जोड लगाएर युवालाई जिताउने प्रयास गरौँ होला।
जिताउने प्रयास गर्नुहोला।
म जनतामा आएर जनतालाई सेवा गरौँ। अत्याचारी र भ्रष्ट र घुसखोरी जुन व्यक्तिले गरेको भने त्योसँग म नयाँ बाटो नयाँ रास्तामा ल्याउने, त्यसलाई नयाँ सञ्चालन गराउने, कुनै जनताको हाम्रो विकास बजेट आएपछि जनतासँग मिलेर काम गर्ने सबभन्दा हाम्रो यहाँ सोच छ हाम्रो मदन कुमार शाहको, यो जनताको हाम्रो पैसा आएर त्यो अनैगल काममा नखर्च गर्ने।
मदन जी, हम अपने के बात में रुकली तो एक बात स्पष्ट जनता के बीच में बताओ, अभी सुन्दर नेपाल.कम यूट्यूब चैनल से अपने के अंतर्वार्ता जनता देखे छै, मदन कुमार शाह के वास्तव में भंगा नगरपालिका वार्ड नंबर 9 में वडा अध्यक्ष में उठे के उद्देश्य कथी रहलै?
उठेको भङ्गा नगरपालिका 9 वार्डमा उठेको उद्देश्य ये रहे कि हम चुनाव पराजित हो गए, अन्याय अत्याचारी घुसखोरी विजय होके, मतलब चुनाव में विजय होके अन्याय अत्याचारी घुसखोरी शोषणवाद के सही रास्ता सही मार्ग देखावा के प्रयास में हम लगबै आ ओहिके काम करके जबै जनता के जे समक्ष काम होतै ओ जनता संग में लागि के हम करे के उद्देश्य में रहिए कि।
चुनाव में, हाँ, चुनाव में विजय होके मदन जी, विशेष मानू अपने भंगा नगरपालिका वार्ड नंबर 9 से चुनाव जीत गेली, वार्ड अध्यक्ष अपने हो गेली, तो वार्ड नंबर 9 में होए वाला परिवर्तन कथी है?
वार्ड नंबर 9 में परिवर्तन यह है कि वार्ड अध्यक्ष हम भऽ गेली तऽ सबसे पहिले हमर सोच कि शिक्षा, स्वास्थ्य, खाने पानी, सिंचाई योजना, कृषि समुदाय, दिशामुख और जनता के सलाह के लागि ओकर बजट विवरण नहीं कतौ करी, ओकरा सलाह राखि के ओकर कार्यक्रम करी, जनता में मिल बबर के अन्याय अन्याचार के सफल कराई।
अन्याय अत्याचारी के एकदम न्यूनीकरण कह के ओकर हटाए के अपने के उद्देश्य रहलै न मदन जी। मदन जी, वास्तव में 20 वर्ष के बाद में चुनाव भए गेलै, अभी सुनै छै कि स्थानीय तह में बहुत भ्रष्टाचार बढ़ले है, बहुत बजट के दुरुपयोग हो गेलै, ई बात अपने मानै छी कि न मानै छी?
सही है सर, अन्याय अत्याचारी बढ़ि गेलै,
वास्तव में कथी कथी चीज में भ्रष्टाचार बढ़ले है?
भ्रष्टाचार बढ़ि गेलै। आब बजट अलै रस्तेमे निटा देलकै, 100% 80% काम करैके है, 20% काम होइ छै, 30% काम होइ छै, ओहो खा गेलै। दोसरमे हस्तक्षेप, पार्टी विभेद, हम तोरा ई नहि कर देबौ, हम ओकरा नहि कर देबौ, सेहो सब भऽ रहल है। ओहिके लागि बजटो कते नगरपालिकामे कते जगह बजटो फीस भऽ गेलै,
त स्थानीय निकाय में जो काम होए वाला काम है उ सब काम निमन से न भेलै न अपने के विचार वही।
नहि भेलै।
अनौपचारिक कुराकानी के सिलसिला में, बात के सिलसिला में अपने कहली कोरोना भाइरस के बात न, तो कोरोना भाइरस के बात में वास्तव में एगो विश्व महामारी आक्रांत रहे के कोरोना भाइरस के अभी भी फिर कोरोना भाइरस नयाँ रूप लेके आ गेलै, ई बात अभी विश्व स्वास्थ्य संगठन करै छै। वास्तव में कथी चीज है? अपने त एगो जानकार व्यक्ति भी छी।
यो केही छैन कि यो कोरोना भाइरस भनेको एउटा अफवाह हो कि अफवाह फैलाएर यो विज्ञहरू, यो ठुला ठुला क्यान्ट्रीहरू, यो डब्लुएचले यसलाई अफवाह फैलाएछ। किनकि यो जब सब संसार भएको भन्नाले, यो पृथ्वी रचन भएको हुनाले, जबसम्म विष्णु ब्रह्मा यो मानवलाई यो संसारमा उत्पन्न गरेको, यो पृथ्वी रचन गरेको त्यो दिनदेखि नै यो बिमारी फैल्न लागेको छ। खाँसी, बुखार, मुकुट रोग, heart blood pressure, heart attack, यो रोग त कहिलेदेखि नै चलिरहेछ। आजभोलि के भयो, पहिला के हुन्थ्यो मलेरिया, कालाजार, आजभोलि सबै बिमारीको एकै ठाउँमा मिलाएर त्यसलाई भाइरस गिन्ती गरिदिएछ। ठुलो केन्ट्रीको भनाइ छ कि मेरो सानो केन्ट्रीको गुलाम बनाउने, सानो जुन डेली वेज छ, दलित वर्ग छ, जसको केही पेसा छैन, त्यसको सानो सानो रोजगार छ, त्यो कमजोर कसरी हुने, कमजोर अवस्थामा कसरी जाने, यो देश कसरी बर्बाद हुने, यो विश्व कस्तो ध्वस्त हुने, यो अफवाहको कुरा हो। यो भाइरस केही होइन। अब जबसम्म 8 लाख मान्छे, 8 लाखभन्दा बढी मान्छेको, 8 करोडभन्दा बढी मान्छेको भाइरस लागिसकेछ, 8 करोडभन्दा बढी मान्छेको भाइरस लागिसकेछ, 6 करोडभन्दाको कोरोना मुक्त पनि भएको छ, तर यो भ्याक्सिन युज भएको छैन। तर मुक्त कसरी भयो? जब म एउटा मेरो भङ्गा नगरपालिकामा जब इन्डियाबाट मान्छे आएर क्वारेन्टाइनमा राख्यो, क्वारेन्टाइनमा डक्टरले आयो, चेक गर्यो, 15-16 जना केटा थियो त्यहाँ बसेको, त्यसमा 17-18 जना केटामा 13-14 जनालाई पोजिटिभ नआएको नेगेटिभ बताइदियो, 3 जना केटालाई नडिक पोजिटिभ छ रे, यसलाई क्वारेन्टाइनमा राख्नै पर्ने हो। त्यो केटालाई 2-4 दिनमा नै लुके चोडेर भागिसक्यो, गाउँमा आएर घुम्यो, केही भाइरस थिएन, केही भएन, त्यसको ब्लडको अलिक कमी थियो, त्यसलाई भाइरस भन्थ्यो। अहिलेको स्वास्थ्य सङ्गठन, विज्ञ नेतागण, ठुलो ठुलो पैसावाला पार्टीले यो जुन ठुलो मानव हो त्यो भाइरसको बारेमा भाइरस फैलाएछ। यो अर्थतन्त्र कम गर्नको लागि, यो अर्थतन्त्र कम कसरी हुने हो? हाम्रो नेपालमा सबभन्दा स्रोत विदेशी हो। कसैले छोरी बिहे गरेछ, मेरो विदेश छोरा जाने भनी आशमा पैसा छोराले पठायो भने छोरीलाई बिहे गर्ने, कसैले घर बनाउने सोचेको छ, मेरो दुईवटा छोरा छ विदेश जाने, त्यो पनि भइरहेको छैन, 1 वर्षदेखि बेरोजगारी परेको छ। अब केटाहरूले विदेशमा गएर 25-30-40 हजारको महिना कमाएछ, यहाँ 10 रुपियाँ पनि पाउँदैन, 5 हजार पनि पाउँदैन, त्यो बेरोजगारी भएर घुमिरहेछ। यो सबै विज्ञहरू, यो स्वास्थ्य सङ्गठन, डक्टर, यो मिडिया, अरू नेतागणहरूलाई यो कुरामा ध्यान दिनुपर्ने हो। यो भाइरस होइन, यो अफवाह हो। यो जबसम्म यो संसार हुन्छ तबसम्म यो बिमारी कहिले खत्म हुँदैन। मानव जबसम्म छ
मदन सर, भनेपछि तपाईँको भनाइको अनुसार जुन बेलादेखि संसारको सृष्टि भयो त्यहाँ कुनै न कुनै रोगको उत्पन्न भयो।
उत्पन्न त रोगको भयो नि, उत्पन्न त कुनै पनि रोगको त जन्मदेखि नै भएको छ। मानव जब भगवान् कृष्णले भनेको छ, जब महाभारत भयो भगवान् कृष्णले भन्यो, जब सबै बाण महाभारत गर्दै गर्दै जब अर्जुन भीष्म पितामह त्यसको बडा ठुलो बुबाको नाममा थियो र त्यो द्रोणाचार्य त्यसको गुरु थियो हस्तिनापुरको, त्यो शस्त्र हान्दा हान्दा त्यो गुरु र पिताको सामने, भीष्म पितामहको सामने आयो भने शस्त्र तल्लोमाथि तल झारिदियो। त्यो भन्यो कृष्णजीलाई, म यो शर्त चलाउँदैन, यो मेरो गुरु हो, यो मेरो हस्तिनापुरको राजा, यो राज्य बचाउने मेरो पितावर्ग हो, म यो शर्त बाण चलाउँदैन, यो अन्यायको कुरा हो। तब कृष्णजीले भन्यो के अर्जुन, तिमी होसमा आऊ, तिमी यो संसारमा मानवलाई म जन्म दिएको छु, मानवको एक न एक दिन मर्नको लागि जसरी भनी मर्नै पर्छ। मानव जन्म लिए पनि मर्न पनि पर्छ मानवलाई, मानवको मर्नै पर्ने हो। तर मानव मर्नेको टाइम हुन्छ। अब अहिले कसैको बच्चा जन्मदाखेरि नै मरिहाल्छ, कसै 10 वर्षमा मर्छ, कसै 25 वर्षमा मर्छ, कतैको उमेर 80 वर्षमा, 100 वर्षमा, 110 वर्षमा, 120 वर्षसम्म मर्छ मानव। र त्यसको लेखेको हुन्छ के, बिमारीले होइन। जुन टाइममा जुन बिमारीले मर्न भगवान्ले लेखेर पठाएछ, कसैले रोगले मर्ने हो, कसैले एक्सिडेन्टले मर्ने हो, कसैले कुनै बिमारीले मर्ने हो, कोही मुकुटको बिमारीले मर्ने हो, नसिबको कुरा हो।
नसिबको कुरा।
कसैले एक्सिडेन्टले मर्ने हो, कोही अहिले कोही कसैले भुखे पनि मरिहाल्छ, कसैले आत्महत्या गरिदिरहेछ। त्यसको लागि यो संसार जबसम्म रचन भयो, जबसम्म संसारमा मानव आएछ भने हामी नै यो संसारमा मानवको सत्यता हो, हामी नै मानवलाई जन्म दिएका छु। मै नै यो संसारको पुरुष हुँ। मै हावा, मै पानी, मै संसार, मै पृथ्वी, मै जन्मदाता, मै कर्म, मै दाता, मै खाता। संसारको सारा दृष्टि रच्ने वाला मैं हूँ, मैं यो सब काम करने वाला हूँ। इसलिए अर्जुन आप जो यो बाण उठाइए और शस्त्र चलाइए। विज्ञहरूलाई म यही भनिरहेको छु, यो महाभारत हेर्नुहोस्। अर्जुन महाराज जब सारथीमा थियो कृष्णजीको, जुन टाइममा शस्त्र अर्जुनले तल माथि राखेको थियो, त्यसै टाइममा भनेको थियो संसारले मानवलाई जन्म लिएछ, मर्नै पर्ने हो। यो बिमारी, यो भाइरस, यो रोग होइन, कुनै न कुनै दिन मर्नु पर्ने हो। यो हेरेर हेर्नुहोस् कि यो संसारमा के घटित र के गरेछ भगवान्हरूले। आज हामी मानवहरूलाई पनि गर्नुपर्ने हो, त्यो कुरा बुझेर जानुपर्ने हो। यो अफवाहलाई छोडिदिनु। अब
मदन सर, यो कोरोना भाइरस त चाइनाबाट उत्पत्ति भयो अथवा विभिन्न चाहिँ रेडियम तत्त्वहरूको कारणले गर्दा उत्पत्ति भयो भन्ने पनि एक किसिमको समाचार आयो, यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ यो कुरा कोरोनाको बारेमा तपाईँले भनिरहँदाखेरि?
यो कोरोना भाइरस चाइनाको वुहान सहरमा एकजनालाई कोरोना छिर्यो, दिसम्बरमा नै भने सुनेको छु हामी, दिसम्बरमा नै भने एकजनालाई कोरोना आयो। कोरोना लाग्यो भने यो जनवरीसम्म नै विश्वमा छिरिसक्यो एकजना। किनकि यो मलाई त लागिरहेको छु मेरो अनुमानले कि यो चाइनाको WHO यो मिलीजुली एउटा सङ्घर्ष हो कि यो म कसरी सबभन्दा देशमा ठुलो बन्नु, यो विश्वमा सबभन्दा अगाडि बलियो हुनु, त्यसको लागि नै गरे होला। मेरो भनाइ, मेरो आत्माले त्यस्तै भनिरहेछ, मेरो भनाइ त्यही हो।
तपाईँको त्यो किन त्यस्तो हो? तपाईँको मनले डब्लुएचओले एक किसिमले मिलिजुली नै यो यस्तो किसिमको रोग आयो भन्ने किन त्यस्तो तपाईँको आत्माले स्वीकारिरहेछ?
भने अब चाइनाले तपाईँको अर्थतन्त्र जोगाउनको लागि, बलियो बन्नको लागि कुनै देश त अब कसैसित सानो नहुँदाखेरि आफ्नो त्यो के अरे आफ्नो युट्युब जो पावर हुन्छ नि, मतलब म यस्तो मन्त्री बन्नु, म यस्तो देशमा विज्ञमा प्रसिद्ध हुनु, म ठुलो प्रधानमन्त्री बन्नु, त्यो हिसाबले सोचे होला।
हो,
अब त्यो हामी त हेरेर त्यसलाई देखेको छैन कि के त्यसको मनमा छ।
तपाईँको मनले गरेको कुरा।
म मेरो मनले गरेको कुरा हो। तर यो अफवाह छोडेको छ। अहिले चाइनामा सडेको कपडा सबै मासमा बिकिसकेको छ। अब सेनिटाइजरको व्यापारीहरूले ठुलो ठुलो पैसा कमाएर ढुक्क भएर बसेको छ। ठुलो ठुलो नेताहरूले यो भाइरसमा राहतकालको पैसा लुटेर खाएर धनी भइसकेछ र गरिब जनताको केही पुगेको छैन। कति ठाउँमा सुनेको छ कि राहतको चामल दिएर त्यो कुटेर सडिसकेछ।
तपाईँको नगरपालिकामा चाहिँ के भयो त?
मेरो नगरपालिकामा त जति आएछ मेरो प्रदेश सरकारले दिएको थियो, केन्द्र सरकारले दिएको थियो, हाम्रो स्थानीय सरकार सञ्जीव शाहजीले त बाँट्न दुभयो, जति पुग्यो भने सबैलाई मिलाएर दिइसक्यो।
प्रभावकारी ढङ्गले बाँडियो।
अरू मेरो वार्डमा त के भएन। अब हजुर सर,
सर, विशेष त यहाँले कोरोना भाइरसको कुराकानी गरिरहँदाखेरि यो एक किसिमको अभाव हो, यसबाट डराएर त्रसेर फाइदा छैन, हामीले सङ्घर्ष गरेर बाँच्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
सङ्घर्ष गरेर बस्नु पऱ्यो। युनिटी पावर मानवलाई कम भयो भने युनिटी पावर जोगाउनु पर्यो। कसरी युनिटी पावर हुनु पर्यो शरीरमा? अब बुखार लाग्यो जब,
मदन सर, फेरि अर्को रोग परिमार्जित भएर आयो भन्ने पनि छ नि अब।
अब अर्को रोग होइन। अब अहिले म सुनेको छु, आजभोलि न्युजमा हेरेको छु, इन्डियातिर 16 जनवरीको भ्याक्सिन युज हुन लागेको, सञ्चालित हुन लागेको छ। तर भ्याक्सिनको राख्नको ठाउँ कहाँ राख्ने रे, के गर्ने रे? भ्याक्सिन अलग कुनै ठाउँमा राखे पनि भ्याक्सिन दिँदाखेरि फेरि अर्को बिमारी उत्पन्न हुनसक्छ। भ्याक्सिन युज नभएकोले अर्को बिमारी पनि हुनसक्छ। त्यसैको लागि यो अफवाह हो, बिमारी कुनै होइन। आज नेपालमा भाइरस खतम भए पनि इन्डियामा कुनै न कुनै भाइरस आइहाल्छ। यो विज्ञहरूको एउटा भनाइ हो। त्यसको लागि
ठिक छ मदन सर, अब म अन्त्यमा पनि छु, तपाईँको पनि आफ्नो कार्यव्यस्तता। अन्त्यमा Sundar Nepal.com YouTube channel मार्फत तपाईँसँगको अन्तर्वार्ता जसले हेरिरहनु भएको छ, देशमा विदेशमा बसेर हेर्नुहुने तमाम, त्यसै गरी तपाईँका स्थानीय निकाय, तपाईँका जनतालाई अन्त्यमा भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ प्लिज छोटोमा।
अन्तमा केही भन्नु सक्दैन। म मिडिया स्वास्थ्य सङ्गठन डक्टरको म यही भनिरहेको छु कि यो अफवाहलाई कसरी खत्म गर्ने भनी, कस्तो जनतामा समक्ष गर्ने, जनतालाई बुझाउने, त्योलाई नगराएर कनी यो समाधान लगेर जानुहोस्। मेरो यही भनाइ हो।
म एउटा प्रसाद के अरे पराजित नभएको पराजित के अरे उम्मेदवार, पराजित उम्मेदवार हो।
पराजित उम्मेदवार हुनुहुन्छ तपाईँ।
म त्यही केही विज्ञहरूलाई भन्नु सक्दैन, जो म गल्ती सल्ती भने त्यो विज्ञहरूसित, त्यसको लागि विज्ञहरूसँग म क्षमा याचना माग्नुहुन्छ।
त्यसको लागि क्षमा याचना माग्नुहुन्छ।
म जय देश जय नेपाल,
हस् मदन सर, यहाँले सुन्दर नेपाल डट कममा आफ्नो विचार भावना राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
जय देश जय नेपाल, जय मधेस।
हस्, धन्यवाद।